स्वागत छ साथीहरू तपाईँलाई आज चार घरे भण्डारी युट्युब च्यानलमा। आज हामी रामपुरतिर घुम्न जाँदै, कहाँ जाँदैछौँ रे हामी?
रामपुर बजार घुम्न।
रामपुर बजारमा भेटेको ठाउँमा
अहिले चाहिँ हामी अमारे खोलाको यो पुलचोक प्रतिशालामा छौँ।
मम्मीहरू उता हामी।
यसरी गर्नुपर्छ। यो चाहिँ हाम्रो लक्षिनपुरको माथि टोल जानेको बाटाको प्रतीक्षालय, पुलचोक प्रतीक्षालय हो। यताबाट चाहिँ माथि डाँडा गइन्छ, अनि फल्ले डाँडा, बैजाली डाँडा भन्थ्यो यो चाहिँ। अब अहिले चाहिँ के नाम राखेका छन् म पनि ठ्याक्कै गएको छैन। यतातिर हाम्रो श्रीमतीज्यू हुनुहुन्छ, यता हाम्रो छोरीज्यू, यता चाहिँ हामी। अब चाहिँ हामी यताबाट जान्छौँ अगाडि। हाम्रो घोडो यतातिर छ। यो चाहिँ रामपुरतिरबाट आउने बाटो भइहाल्यो साथीहरू। यो रामपुरबाट आउँछ। यो चाहिँ अब हाम्रो लक्षिनपुर। यो चाहिँ फल्ले डाँडा माथि जाने, यताबाट पल्लो डाँडो भयो, यो माथि डाँडो भयो। यो चाहिँ हाम्रो यतातिर जाने बाटो भयो। यो अमारे खोलाको हाम्रो उकालो है साथीहरू। जमिन जाउँ।
यता यत्रो हल्लिनु।
जस पर्वतको कुसमा कहाँको जस्तो एउटा यस्तै रहेछ है पुल। के पुल हो यो?
झोलुङ्गे पुल,
होइन होइन, कुन ठाउँको भन्ने कुरो हो नि त।
भैरहवा महानगरपालिका वार्ड नम्बर 2,
वार्ड नम्बर 2 को झोलङ्गे पुलमा आइपुग्यो।
चेपे ड्यामको माथि।
कस्तो रे भाइ, कस्तो रे?
चेपे ड्यामको
चेपे ड्यामको
पर्यटन प्रवर्धन विकासका लागि बनाइएको एक झोलुङ्गे पुल
पैसा कमाउनको लागि होइन, सिधै अर्थमा भन्नुपर्दा
पैसा कमाउनलाई यस स्थानलाई आवागमन सजिलो।
त दामी छ त। पिकनिक चलिरहेको उतातिर।
ड्याम चाहिँ पानी निरन्तरको बर्सात नभएको भए
हिँड ल, हिँड हिँड। किन हल्लिएर डरायो के हो तिमीहरू?
पहिला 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 डर लाग्थ्यो मलाई।
भिडियो देखाइरहेको छु तिमीहरूलाई, अगाडिबाट नदेखाउने पछाडिबाट देखिरहेको।
हुन्छ पानी
यो होइन अहिले त सुक्यो होला नि, जल्ला अब सुक्ने बेला पनि भयो। तर भयङ्कर बनायो है बनाउनु त यहाँ। एकचोटि यहाँ मान्छे डुबे यहाँ पनि हो कि होइन? यो चाहिँ रामपुर चेपे ड्याम। अब यो भिडियो हेर्ने चाहिँ रिसाउने होला साथीहरू, कता कतिलाई खबरै नगरी आइयो। उनीहरू खास अब सिङ्गल सिङ्गल आउन खोजेको थियो टोली, हामी चाहिँ डबल आउनु पर्ने। हामी त त्रिपल।
नहोला,
हल्ला हल्ला केही हुन्न,
डर लाग्छ कि।
पौडी खेलिहालिन्छ यतिमा। माछा त छैनन् होला पक्कै, माछा होला र चेपे ड्याममा? घोङ्गी पनि होला नि। यो चाहिँ रामपुरको चेपे ड्याम। यो रामपुर हो कि सुर्खेडाइ हो सिद्धार्थ? रामपुरै हो र होइन होला? सुर्खेडाइ होला है कि सुर्खेडाइ हो कि सिमलतारा हो? त्यहाँ हाम्रो घोडा भएको कहाँ हो? त्यो होइन घोडा भएको यहाँनिर चाहिँ घोडा छ नि। एक्सक्युज मी, धेरै लामो त होइन, धेरै लामो त होइन नि भाइ। ल ल भाइ, ल ल, यसो गर्छ, यसो म हिँड्दै आउँछु, यसो भिडियो गरेर क्यामेरा नरोक, परे जानु। म पनि गएको थिएँ भन्ने होस्
आउँछ आउँछ।
होइन र, म पनि यो ड्याममा आएको थिएँ, कतिको लामो भन्ने लेख्यो होला नि होइन, क्षेत्रफल कति छ?
पारिवारिक घरधुरी, क्षेत्रफल, लम्बाइ,
लम्बाइ चौक लम्बाइ लेखेर माथि घर नदेखेर
काउले। ल यता यो हाम्रो राममणि पाण्डे, वडा अध्यक्ष राममणि
के अरे हाम्रो
तिमी बाबाले के बनाउनु भएर त बाबा बाबा उता यता।
पाण्डेजीको घर। देख्नुहोस्, बाटो पिच भइसक्यो है। यता विकास चाहिँ एकदम।
चेपे ड्याम अनि झोलङ्गे पुल पछि हाम्रो यात्रा यो सारायो के एउटा खोला छ त्यहाँनिर, अनि यहाँ हनुमानको ठुलो मूर्ति भएको ठाउँमा हामी पुगेका छौँ।
पुरै
मौसम अलि एकदमै गर्मी र तातो, अनि फोटोहरू खिच्दा चाहिँ अलिकति नआउने कालो भए हुनाले हामीहरूले भिडियो मात्रै गर्दै हिँडेका छौँ। I hope video मन पराउनुहुनेछ, सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ ल साथीहरू।
यहाँ गएर टुली गर्नुपर्छ हनुमानलाई। यता गर्छु।
दोस्रो पटक भयो यो त हाम्रो त।
चप्पल छोडो यहाँ, चप्पल छोडो, चप्पल छोडो, चप्पल छोड्नुपर्छ है। अर्कोपल्ट आउनु।
अलि फन पार्क जस्तो भइदियो अब घुम्नु हुन्थ्यो है त्यस्तो। अब अर्कोचोटि घुम्नुपर्छ फन पार्कतिर। यो चाहिँ निर्माणाधीन अवस्थामा रहेछ। यो नेपालकै अग्लो होला है हनुमानको मूर्ति भएको यहाँ। यो चाहिँ हाम्रो दोस्रो पटक भयो। ए ढुङ्गे धारा, ढुङ्गे धारा रहेछ नि त, ढुङ्गे धारा। ए ल, पुरै गोरुका मुखबाट आउने रहेछन्, गौमुखी धारा, गौमुखी धारा पनि रहेछन् साथीहरू।
गौमुखी धारा
एकचोटि चाहिँ भिजिट गर्दा हुन्छ यो ठाउँमा। कतिवटा छन् गौमुखी।
पर्यटनलाई प्रवर्धन गरौँ।
पर्यटन प्रवर्धन गरौँ। हाम्रो
भैरव महानगरपालिका वार्ड नम्बर 1 सिमलतारा।
वडा एक, हाम्रो त चार भइयो के र
सरयू गङ्गा उद्गम स्थल।
सर। ए अब यता आगो लगाएर देख्थ्यौँ नि हामीले वहाँबाट, यही त जङ्गल होइन, मालेको वन होइन, काँडाखुट्टी भयो, यसको पल्लो भयो क्या, यस बन्दैछ यहाँ।
माले संरचनाहरू बन्दैछ।
कुन खोलो हो यो?
सरयू गङ्गा के, सरयू गङ्गा भने मतलब बबैको उद्गम, मतलब सिरान भनौँ न।
सर्जगङ्गा। ए बजरङ्गबली उभिनु भएको छन् टङलङ होइन त। जाम जाम केटाहरू हात्ती जस्तो छ। अब जानुपर्छ। यो चाहिँ माथि हर्न काउले के के भन्छ, यो माथि डाँडा काँडा साथीहरू। हामी चाहिँ दुई भाइ दुई बहिनीले लिएर आएछौँ आज। खासमा कुरो गर्नुपर्दा हाम्रा
मन्त्रालय
बड्डीहरू फेरि अलिक थाके जस्तो गरेछन्। के हो यो पिचकारी? ए बाँसका पात रहेछन्, म त पिचकारी फालेको कसले भने
होइन, त्यो त्यहाँबाट त्यो बाटो निस्किरहेको छ न।
स्प्रे। अब चाहिँ यहाँबाट हामी
रिटर्न ब्याक
रिटर्न ब्याक भइन्छ।
हनुमानजीलाई राख्दै
हनुमानलाई दर्शन गऱ्यो, हनुमानलाई यथावत राख्दै। यो चाहिँ हाम्रो भाइको पनि मेरो पनि दोस्रो, मेरो चाहिँ दोस्रो हो, उसको चाहिँ कतिवटा पटक भयो पनि।
मेरो पनि त्यो बन्दै गर्दा आज उठ्ने गर्छु कि तिन चार पटक भयो।
ल